बुझ्नुहुन्न। मैले बारम्बार भनेको छु अफिसर तयारी गर्ने साथीहरूलाई हो है भने पनि धेरै साथीहरू अरू पनि जोडिनु भएको छ, त्यही भएर म थोरै कन्सेप्टमा जान्छु है। ल अलिकति कन्सेप्टको कुरा गरिहाल्छु। ल अब सिपी भनेको के हो, एसपी भनेको म थोरै सटिकमा भन्छु है। सिपी भनेको के हो भन्नुहुन्छ भने कुनै पनि सामान तपाईँले कतिमा किन्नुभयो यो चाहिँ तपाईँको कस्ट प्राइस हो। अनि सेलिङ प्राइस के हो त? सेलिङ प्राइस के हो त भन्नुहुन्छ भने कुनै पनि सामान तपाईँले कतिमा बेच्नुभयो यो चाहिँ तपाईँहरूको के हो? सेलिङ प्राइस हो। ठिक छ, कुरा बुझ्नुभयो? कुनै पनि सामान कतिमा किन्नुभयो यो चाहिँ तपाईँहरूको सिपी भयो भने कुनै पनि सामान कतिमा बेच्नुभयो यो चाहिँ तपाईँहरूको के हो त? सेलिङ प्राइस। ठिक छ। ल अब प्रोफिट कति बेला हुन्छ, लस कति बेला हुन्छ हेरौँ। प्रोफिट हुनका लागि के हुनु पर्यो? थोरैमा किनेर धेरैमा बेच्नु पर्यो हैन। प्रोफिट हुनका लागि थोरैमा किनेर धेरैमा बेच्नु पर्यो। एसपी ग्रेटर देन सिपी भयो भने प्रोफिट हुन्छ। सो जुन ठुलो छ ठुलोबाट सानो घटाउने, एसपी ठुलो छ एसपीबाट सिपी घटाउने, यो चाहिँ तपाईँको के हुन्छ? प्रोफिट हुन्छ। लस हुनलाई के हुनु पर्यो? धेरैमा किनेर थोरैमा बेच्नु पर्यो। सिपी ग्रेटर देन के हुनु पर्यो? एसपी हुनु पर्यो। त्यही भएर लस भनेको हाम्रो के हुन्छ? सिपी माइनस एसपी हुन्छ है। लस भनेको के हुन्छ भन्दा सिपी माइनस एसपी हुन्छ। खरदारको लागि पनि हुन्छ, तर खरदारको जिरो लेभलबाट सुरु गर्ने तयारी गर्ने साथीहरूलाई होइन यो क्लास। सेक्सन अफिसर विशेष यो 24 गतेको परीक्षाका लागि एक चरण चिरिप्प सिलेबस खाइसकेका साथीहरूलाई मैले बारम्बार भनेको छु है। ल अब हेर्नुहोस्, यति त बुझ्नुभयो। अब हामीले पर्सेन्टेजमा के पढेका छौँ? जसलाई कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि कहाँ हुन्छ? माथि नुमरेटरमा हुन्छ। जोसँग कम्पेयर गर्नु छ त्यो भ्यालु जहिले पनि कहाँ हुन्छ? डेनोमिनेटरमा हुन्छ। अनि पर्सेन्टेजका लागि हामी के गर्छौँ? 100%ले गुणन गरिदिन्छौँ भनेका छौँ। त्यसै अब हेर्नुहोस्, तपाईँलाई प्रोफिट पर्सेन्ट निकाल्नु पर्यो भने तपाईँले प्रोफिटको कम्पेरिजन गर्नु पर्यो केसँग? प्रोफिट त कति लगानी गर्नु भएको छ त्यो रकमको आधारमा हुन्छ नि त। त्यही भएर प्रोफिटको कम्पेरिजन सिपीसँग गर्नु पर्यो, पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको गुणा गर्नु पर्यो। अब तपाईँले लस पर्सेन्टेज निकाल्नु पर्यो भने तपाईँले लसको कम्पेरिजन गर्नु पर्यो केसँग? सिपीसँग गर्नु पर्यो। पर्सेन्टेजका लागि हामी के गर्छौँ? 100 पर्सेन्टेजले गुणन गर्छौँ। यति लेखेको कुरा त बुझ्नुहुन्छ। यहाँसम्म कसैलाई केही डाउट छ भन्नुहोस् त? जेसँग कम्पेयर गर्ने हो त्यो जहिले पनि तल, until and unless something else is specified in the question, profit percent अथवा लस पर्सेन्ट भन्दै गर्दा सिपीसँगै कम्पेयर गर्ने। एसपीको आधारमा निकाल्नुहोस् भन्ला कहिलेकाहीँ, अथवा यो प्रोफिट अथवा लस पर्सेन्ट चाहिँ एसपीको आधारमा हो भन्यो भने त्यति बेला मात्रै डेनोमिनेटरको भ्यालु एसपी हो, होइन भने जहिले पनि कम्पेरिजन सिपीसँग हुन्छ, जोसँग कम्पेयर हुन्छ त्यो चाहिँ डेनोमिनेटर हो। ल यो कुरा बुझ्नुभयो। त्यसो अब हेर्नुहोस् त, सबै कुरा त सिपीको आधारमा हुन्छ, त्यही भएर यो टपिकको क्वेसन गर्दै गर्दा सिपी भनेको जहिले पनि हामीले के लिनुपर्छ? 100% है। सिपी भनेको जहिले पनि के हुन्छ त साथीहरू? 100% हुन्छ है। सिपी भनेको जहिले पनि के हो? 100% हो। अब हेर्नुहोस्, सिपी 100% हो भनेदेखि अब हेर्नुहोस् है, सिपी 100% हो भनेदेखि अब तपाईँहरूलाई 10% प्रोफिट भयो भने प्रोफिट हुनु भनेको त सिपी भन्दा एसपी ठुलो हुनु हो, त्यही भएर 100% भन्दा 10% ठुलो भयो एसपी, यो भनेको तपाईँको के हुन्छ? 110% हुन्छ। यसलाई अहिलेलाई मैले एसपी 1 भने। जहिले पनि प्रोफिटै हुन्छ त जरुरी छैन, कहिलेकाहीँ त लस पनि हुनसक्छ। ल मानौँ 15%को लस भयो भने त यो 100% भन्दा कतिमा बेचियो? 15% कममा बेचियो भन्ने हुन्छ नि त। त्यो भनेको के हुन्छ? 85% हुन्छ। यसलाई अब मैले के लेख्न सक्छु? SP2 भनेर लेख्न सक्छु। ठिक छ। ल भनेपछि अब यहाँबाट पनि के क्लियर भयो भने कुनै पनि सामानको सिपी फिक्स्ड हुन्छ भने एसपी भनेको फरक फरक हुनसक्छ एउटै सामानको पनि। मानौ यो पेन मैले के त 100वटा किनेँ भने यो हरेक पेनको सेम टाइपको हरेक पेनको मलाई सेम कस्ट पर्छ, तर यही पेन मैले रामेलाई एउटा मूल्य राखेर बेच्न सक्छु, श्यामेलाई अर्को मूल्य राखेर बेच्न सक्छु, च्यामेलाई अर्को मूल्य राखेर बेच्न सक्छु नि त। त्यही भएर सेम सामानको सिपी सेम भए पनि एसपी चाहिँ के हुन्छ? फरक हुन्छ। यति कुरा तपाईँहरूले बुझ्नुपर्छ। ठिक छ, यति क्लियर हो भन्नुहोस् त? यति क्लियर हो। त्यसै सिपी भनेको जहिले पनि हाम्रो के हुन्छ साथीहरू? सिपी भनेको जहिले पनि हाम्रो 100% हुन्छ। प्रोफिट पर्सेन्ट आयो भने 100%मा जोडिदिने त्यो नै हाम्रो एसपी हुन्छ। लस पर्सेन्टेज आयो भने 100%बाट घटाइदिने त्यो नै हाम्रो के हुन्छ? एसपी हुन्छ। त्यसै सिपी 100% माइमै राख्नु। अब मलाई भन्नुहोस् त, 35% प्रोफिट हुनु भनेको एसपी कति पर्सेन्ट हो भन्नुहोस्? 35% प्रोफिट हुनु भनेको एसपी कति पर्सेन्ट हो? क्विक क्विक भनिहाल्नुहोस्, 135% हो। त्यसै गरी 35% लस हुनु भनेको एसपी कति पर्सेन्ट हो? 35% लस हुनु भनेको एसपी कति पर्सेन्ट हो? 65%। Very good. ल यो कुरा बुझ्नुभयो। त्यसो अब यहाँ हेर्नु, अर्को प्रश्न यता छ, जाउँ। एउटा व्यापारीले एउटा सर्टलाई 850मा बेच्दा 5% नोक्सान बिहोरो। यदि उनले सो सर्टलाई रु 1530मा बेचेमा एक्स पर्सेन्ट नाफा हुन्छ भने एक्सको मान कति हो? अब यहाँ हेर्नुहोस्, है। सर स्क्रिन फुल गर्नु न, होइन कस्तो स्क्रिन फुल भने स्क्रिन त फुलै छ त हजुर, झ्याम्मै लाएर छ त नि, फुल छ। ल हेर्नुहोस्, अब सिपी भनेको 100% हो। हेर्नु है, सिपी भनेको 100% हो। 5% म दुइटै केसबाट म सिपी निकाल्छु है। 5% लस हुनु भनेको, 5% लस हुनु भनेको एसपी कति पर्सेन्ट भयो? 95% भयो। यो 95% भनेको 850, हेर्नुहोस् है, 95% भनेको 850 हो भने युनिटरी मेथड लाउनुहोस्, 1% भनेको कति भयो? 850 का मुनि 95 भयो। अब सिपी भनेको त 100% हो, 1%को भ्यालु यति हो भने 100%को भ्यालु निकाल्न इन्टु 100 गर्नु पर्यो। यो भनेको पहिलो केसबाट सिपी आयो, एउटै सामान हो, दोस्रो केसमा पनि सिपी त सेमै हुनुपर्छ भनेपछि यसले 1530मा बेच्दा एक्स पर्सेन्ट नाफा हुन्छ भन्नुको मतलब हेर्नुहोस् है। अब 100मा एक्स जोड्दा 100 प्लस एक्स, 100 प्लस एक्स भनेको कति भयो त? 100 प्लस एक्स पर्सेन्टको भ्यालु भनेको 1530 भयो। त्यसमा 1%को भ्यालु कति? 1530 का मुनि 100 प्लस एक्स, यो के भयो? 1%को भ्यालु। सिपी त 100% हो, 100%को भ्यालु निकाल्न इन्टु 100 गर्ने। ल अब काटपिट मार्ने, 100 100को खेल खतम भयो, ठिक छ, 100 100को खेल खतम भयो, 0 0को खेल खतम भयो। अब 5ले काट्छ 17 पटक, 5ले काट्छ कति पटक त भन्दाखेरि 19 पटक काट्छ। 17ले कति पटक काट्यो त्यसलाई? 17 दशक 170, 17को 9 गुणा हो भनेपछि क्रस गुणा गर्दा 100 प्लस एक्स भनेको 19 नौ कति आयो? 190 माइनस कति भयो? 19 भनेको 171 भयो। यसको मतलब एक्सको भ्यालु कति आयो? 71 आयो। सो एक्सको मान कति रहेछ भन्दाखेरि एक्सको मान कति? 71 रहेछ। बुझैছি? बुझैছি बात कि नै बुझैছি भन्नु त? प्रणाम आवेश, ठिक छ, बुझाइছি, भेरी गुड। डाटा इन्टरप्रिटेसनवाला च्याप्टर पनि गराइदिनुहोस्। ओके, समय भए त मेरोमा के के गरिदिन्थेँ भने नि 5 घन्टा क्लास लिइरहेको छु अहिले, बिचमा 1 घन्टा यो तपाईँहरूका लागि समय व्यवस्थापन गरेर यहाँ एडजस्ट गरिरहेको छु। बेलुका 5 बजीदेखि 10:30सम्म 5वटा क्लास छन् मेरो, के गर्ने ल, त्यही पनि तपाईँहरूका लागि समय निकालिरहेको छु। ल, एउटा पसलेले कुनै सामानमा 10%, 15% र 20%को लगातार 3वटा छुटहरू दिन्छ। ती सबै छुटहरूको सट्टामा एउटै मात्र कति प्रतिशत छुट दिँदा अन्तिम मूल्य समान हुन्छ? ल अब यहाँ छुट दिइन्छ केमा? अङ्कित मूल्यमा। छुट दिइन्छ केमा? एमपीमा। त्यसै मैले यहाँ एमपी लेखेँ, छुट दिएपछिको मूल्य के हुन्छ? एसपी हुन्छ। ल एमपीलाई मैले एक्स माने। ल पहिलो केसमा 3वटा लगातार छुट दिनु, हेर्नुहोस् त, 3वटा लगातार छुट दिनु भनेको जस्तो एउटा छुट दिएपछि मूल्य कम भयो, त्यो कम भएको मूल्यमा फेरि छुट दियो, अझै मूल्य कम भयो, कम भएको मूल्यमा अझै छुट दिँदै जानु भनेको के हो त? तपाईँको सक्सेसिभ डिस्काउन्ट हो। स्क्रिन फुल भएन भन्या भनै छ यो अनिल महतोले। स्क्रिन ठिक छ के? ल्यान्डस्केप बनाएर हेर्नुहोस् न यार साथी, यो भनेको एकदम स्ट्यान्डर्ड स्लाइडको फन्ट हो, एकदम स्ट्यान्डर्ड हो, फुल छ पुरै। यहाँभन्दा फुल बनाए कस्तो हुन्छ? यहाँभन्दा बढी फुल भयो भने अन्डा हुन्छ। त्यही भएर यतै ध्यान दिनु, स्क्रिन अलिकति तेर्सो बनाएर हेर्नु न, कि मोबाइलको स्क्रिन एकदम सानो भएर नदेख्नु भएको कि के हो, अलिक कुरो बुझिएन। ल यहाँ हेर्नुहोस्, अब हेर्नु है, यहाँ एमपिएक्स छ। पहिला यसमा 10%को छुट दिएर बेच्यो भने कतिमा बेचिन्छ? एक्सको कतिमा? एक्सको कतिमा? 90%मा बेचिन्छ। एक्सको 90% भनेको एक्स इन्टु 90 का मुनि 100 भनेको यसको 9 का मुनि 10 लेखेँ मैले। यसलाई एकैछिन वाइ जस्तो मान्नुहोस्। अब छुट वाइमा दिन्छ, वाइमा फेरि 15%को छुट दियो भने वाइको 85%मा बेचिन्छ। यसको 85% भनेको यसको 85 का मुनि 100, 85लाई 5ले काट्छ 17 पटक, 85लाई के त 5ले काट्छ 17 पटक, तल 20, 100लाई 5ले काट्छ 20 पटक। अब यसलाई जेड जस्तो मान्नु, फेरि यसमा 20%को छुट दियो, फेरि यसमा 20%को छुट दियो भने यसैको 80%मा बेच्यो। 80% भनेको 20 चौको 80, 20 पञ्चे 100मा बेच्यो। यो रेसियो भन्ने कुरो त धेरै पावरफुल छ है साथीहरू। ल अब हेर्नुहोस् त, एक्स एक्सको खेल खतम भयो, एक्स एक्सको खेल खतम भयो, 4 एकान 4, 4 पञ्चे के भयो? 20 भयो। भनेपछि 5 पञ्चे, हेर्नुहोस् त, 5 पञ्चे 25, 25 दशक यता कति आयो? 250 आयो। यता 250 आयो, यता कति आयो भन्नुहोस् त? अब 9 7 63को 3 आयो, क्यारी छ, 9 एका 9 6 15, 153 भयो। ठिक छ। अब हो 80का मुनि 100 लास्टमा गरे, 4का मुनि 5 भएको हो नि त। ल अब मलाई भन्नु, 250, हेर्नुहोस् त, 250 अङ्कित मूल्य भएको सामान 153मा बेच्यो भने कतिको छुट भएछ भन्नुहोस् त? कतिको छुट भयो भन्नुहोस् त? कतिको छुट भयो? छिटो भन्नुहोस्, कतिको छुट भयो? छिटो छिटो भन्नुहोस्।
250 को सामान 153मा बेच्यो भने कतिको छुट? कतिको? खै त 97को छुट हो। कतिको छुट भयो? 97को छुट भयो। कतिको छुट भयो? ल 97को छुट भयो। 97को छुट कतिमा भयो? 97को छुट कतिमा भयो? 250मा भयो। त्यही भएर तल आयो 250। पर्सेन्टेजका लागि के गर्ने? 100 पर्सेन्टेजको गुणा गर्ने र काटपिट पार्नु सक्छ। 25 चौको 100, 25 हेर्नुहोस् त 25 10 अनि 250, तल 10 छ 10 छोडिदिनु। 7 चौको 28को 8 क्यारी 2, हेर्नुहोस् त 4 7 28को क्यारी 2, 4 9 36 र 2ले 38, 388लाई 10ले भाग गर्नु पर्यो भनेपछि अन्तिमबाट एक स्थान छोडेर दशमलव लाग्यो, 38.8% डिस्काउन्ट भयो। कुनै पनि सामानको मूल्यमा 10%, 15% र 20%को तिनवटा लगातार छुट दिनु भनेको एउटै 38.8%को छुट दिनु जस्तै हो। फेरि भनिदिनु त सुरुदेखि दुईको को यो ग्यालेक्सी ट्याब थर्काएको छ त पुरै, फेरि भनिदिनु त अरे के हो? रिक्वेस्ट गर्ने हो कि अर्डर दिने हो? अङ्ग्रेजीमा राजीव सरले पढाउनु भएन, रिक्वेस्टको भाषा कस्तो हुन्छ, अर्डरको भाषा कस्तो हुन्छ पक्कै सिकाउनु भयो होला। 250 कसरी? हरे शिव, 10 पञ्चे 50, 50 इन्टु 5 कति हुन्छ त हजुरहरू? क्रस गुणा गरेर यता आयो क्या, जोड्ने घटाउने मल्टिप्लाई गर्ने डिभाइड गर्ने एलसिएम लिने स्क्वायर गर्ने क्युब गर्ने, यी यस्ता बेसिक कुराहरू पनि बुझिएन भने त गाह्रो छ त साथी हो है। कुरा बुझ्यो? ल भन्नुहोस्, यो भनेको सक्सेसिभ डिस्काउन्ट, यो कन्सेप्ट बहुत पावरफुल कन्सेप्ट छ। हेर्नुहोस् यो कन्सेप्ट बहुतै खतरा कन्सेप्ट म तपाईँलाई साझा गरिरहेको छु साथीहरू, एकदम बबाल कन्सेप्ट छ यो है। धेरै सजिलो लाग्यो, धेरै नै सजिलो छ। जसले मसँग क्लास पढ्नुभयो यो टेक्निक मैले धेरै पटक सिकाएँ, सिकाएँ कि सिकाइनँ भन्नुहोस् त मेरो रेगुलर क्लास पढ्ने साथीहरू। जसले रेगुलर क्लास पढ्नु भएको छैन अन्यत्र पनि पढ्नु त भयो होला पक्कै। ल ओके, अब यता हेर्नुहोस्, एउटा स्मार्टफोनको सुरुवाती विज्ञापन मूल्य यसको खरिद मूल्य भन्दा 20% बढी राखिएको थियो। त्यसपछि वितरकले केही छुट दियो। यदि छुटपछि वितरकले सो फोनलाई सुरुको खरिद मूल्यमै बेच्यो भने छुट प्रतिशत कति थियो? कति सजिलो क्वेसन हो। सिपी, एमपी र एसपी को खेल हो यहाँ, अरू केही पनि होइन है। ल हेर्नुहोस्, मानौ सिपी तपाईँको 100 थियो, अब 20% बढी राखेर अङ्कित मूल्य राख्यो भने चाहिँ 120 भयो। केही छुट दियो र यसको सिपी बराबरकै मूल्यमा बेच्यो भने चाहिँ 100मै बेच्यो। अब के गर्ने? 0 0 काटिदिने रे। त्यसो लिँदा 2ले काट्यो 6 पटक, 2ले काट्यो 5 पटक भनेपछि हेर्नुहोस् 6 रुपियाँ अङ्कित मूल्य भएको सामान 5 रुपियाँमा बिक्री हुँदैछ भने कतिको छुट भयो? 1को छुट भयो। छुट त केमा हुन्छ? जहिले पनि एमपीमा हुन्छ। 6 र 5 मध्ये एमपी कति हो? 6 हो। पर्सेन्टेजका लागि के गरौँ? 100 पर्सेन्टेजको गुणा। अब 100का मुनि 6 भनेको 16.67% को छुट हो है साथीभाइ हो। जिन्दगानीमा अप्सन बी हुन्छ। बुझाइछि भावेश? ल भावेशले पनि बुझ्यो, धेरै राम्रो, अति सुन्दर विश्लेषण। यहाँ हेर्नु है, जसले बुझेन यहाँ हेर्नु, म एकचोटि फेरि भन्दैछु, यहाँ हेर्नु, जसले बुझेन यता सुन्नु। स्मार्टफोनको सुरुवाती विज्ञापन मूल्य, विज्ञापन गरिएको मूल्य भनेको मार्क प्राइस हो, यो कुरा बुझ्नु पर्यो है। त्यसै मैले सिपीलाई 100 माने भने एमपी त 100 भन्दा 20% बढाएर राखिएको छ, एमपीलाई त 120 राख्यो, यसमा केही छुट दियो, छुट दिएर वितरकले केही छुट दिएपछि सो फोनलाई सुरुको खरिद मूल्यमै बेच्यो भनेपछि 100मै बेच्यो। अब 120 को सामान 100मा बिक्री भयो भने कतिको छुट निकाल्नु पर्यो? रेसियो लिने, 0 0 क्यान्सल, 2ले काट्यो 6 पटक, 2ले काट्यो 5 पटक, 6 रुपियाँ अङ्कित मूल्य भएको सामान 5मा बेचियो भनेपछि 1को छुट भयो। 1को छुट कतिमा भएको? 6मा छुट भएको भनेपछि तल आउँछ 6, पर्सेन्टेजका लागि 100% को गुणा, 100का मुनि 6 भनेको 16.67% is your correct answer भनेको कुरो बुझ्यो। अब को यो आइफोन किन रिसाएको? तपाईँको क्लास लिँदा मलाई धेरै कुरा सिक्न पाएको छु भन्नुहोस् विजय यादवजी, thank you very much. ल म एकदम डिटेलमा पढाएको छु है, मैले हजुरहरूलाई एकदम डिटेलमा पढाएको छु, कुनै पनि कम्प्रोमाइज नगरिकन मैले हजुरहरूलाई पढाएको छु है। त्यसो हुँदै गर्दाखेरि अब के गर्नु पर्यो साथीहरूले भनेदेखि अधिकतम साथीहरूलाई जोड्नु पर्यो है, जोड्नु पर्यो, अधिकतम फाइदा हुनेवाला छ।
किनभने यस्तो तरिकाले मैले तपाईँहरूलाई लिइरहेको छु क्लासहरू। वान रिक्वेस्ट भोलि एक क्लास गराइदिनु न रिक्वेस्ट डाटा इन्टरप्रिटेसनवाला। भावेश, पहिला रेसियो पढ्नुपर्छ डाटा इन्टरप्रिटेसन बुझ्नका लागि। अझै तपाईँको पर्सेन्टेज, प्रफिट एन्ड लस र रेसियो जानिसकेपछि अझ एभरेज पनि चाहिन्छ डाटा इन्टरप्रिटेसन बुझ्नलाई। त्यही भएर म अझ एउटा क्लास एभरेजको सरी रेसियोको लिन्छु अनि बल्ल म डाटामा जान्छु। है, डाटा बुझ्नलाई पहिला अरू कुरा बेस चाहियो, अरू नै बेस छैन भने डाटा बुझिन्न, डाटा चाँडो पनि गर्न सकिन्न। त्यही भएर म के गर्छु भने अरू टपिकहरू जुनले चाहिँ डाटा पढ्नुभन्दा अगाडिको बेस बनाउँछ ती टपिकहरू गर्छु। 2 दिन छ एक्जाम आउन सेक्सन अफिसरको। कहिलेको सेक्सन अफिसरको एक्जाम दिन आँट्यो भावेशले? 24 गतेको हो र आज त कति 19 गते हो, कसरी 2 दिन बाँकी भयो? कुन हिसाबले हो, कुन चाहिँ ब्रह्माण्डको हिसाब हो यो भावेश? मोडल सेटबाट गराउनु न, मोडल सेटबाट गराएर त यसरी कन्सेप्ट दिन सकिँदैन नि त, फेरि सब भुल गई। ल, एउटा घडी जसको सुरुको मूल्य 1200 थियो त्यसमा लगातार दुईवटा मूल्य कटौती गरियो, पहिलो 10% र त्यसपछि अर्को 20% छुट कटौती गरियो। यी दुवै मूल्य समायोजनपछि घडीको अन्तिम बिक्री मूल्य कति होला? ल, अङ्कित मूल्य 1200 थियो, पहिलो 10% को छुट दिएर बेच्दा यसैको 90%मा यसैको 9का मुनि 10मा बेचियो, यसलाई वाइ मान्नु अब। यसमा फेरि 20% को छुट दियो भने यसैको 80%मा बेचियो, यसैको 4का मुनि 5मा बेचियो, यही त हो नि, हैन? काटकुट पारौँ त ल। त्यसै अब यो जिरोले यो जिरोलाई क्यान्सल गर्छ हो, 5ले काट्यो कति पटक भन्दाखेरि 5 दुना 10, 5 चौको 20, 24 चौको 96 इन्टु 9 भयो, 9 छक्का 54को 4 हो, 9 छक्का 54को 4 क्यारी 5, 9 9 81, 81 र 5ले 86, सो 864मा चाहिँ यो अन्तिममा बिक्री भयो भन्ने भयो। हेर्नु त तरिका जान्दा त एन्सर त यतिमा आउँदो रहेछ नि त, तरिका जान्दा त हो कि होइन? हो, बुझ्यो? सबैले बुझ्यो? बुझ्यो कि बुझेन? सबैले भन्नु त। ल, एकदम सर हजुरको सबै क्लास लिन पाए हुने रहेछ भन्नुभयो लोकराजजीले। ल, लिनुभएको थिएन मेरो क्लास? ल ठिकै छ, केही छैन, यसपालि पास हुनुहोस्, अरू साथीहरूलाई रिफर गर्नुहोस् मेरो क्लास लिनका लागि है। ल, अब यहाँ हेर्नु है, अब यहाँनिर यदि ठुलो ठुलो भ्यालु हुन्थ्यो भने, यहाँ हेर्नु है, यहाँनिर यदि ठुलो ठुलो भ्यालु हुन्थ्यो भने अब म के एउटा ट्रिक सिकाउँदैछु जुन सामान्य हो तर पनि जुन तपाईँलाई थाहा छ तर पनि युज गर्न नजानेको हुनसक्छ। ध्यान दिएर सुन्नु है, म एउटा कुरा सिकाउँछु। जस्तो यहाँ मानौँ 97 हुन्थ्यो एकैछिनलाई अथवा 98 हुन्थ्यो भने गुणन गर्न त अलिकति गाह्रो भयो नि, त्यसो यसो गरिन्थ्यो कि। यहाँ हेर्नु है, मैले भनेको कुरा राम्रोसँग सुन्नु, ध्यान दिएर सुन्नु है। म केही कुरा भन्दैछु, यो सामान्य नै हो, त्यस्तो खतरा कुरा त भन्न लागेको होइन, तर कम्पिटेटिभ एक्जाममा कहिलेकाहीँ यसले सानैले पनि ठुलो काम गर्छ कि। जस्तो यो भनेको कति हो भन्दा 6 इन्टु, यसलाई के लेख्न सक्नुहुन्छ तपाईँले, 6 इन्टु 16 इन्टु 9 लेख्न सक्नुहुन्छ, हो कि 16 3 जा 48। ल अब त्यसमा हेर्नु है, अब यहाँ हेर्नु तपाईँले, अब तपाईँको यो प्रोडक्ट छ नि, यो प्रोडक्ट त 6ले पनि भाग जानुपर्छ, 16ले पनि भाग जानुपर्छ, 9ले पनि भाग जानुपर्छ, पर्छ कि पर्दैन भन्नुहोस् त। यसको एन्सर हेर्नुहोस् त, जुन यसको यो मल्टिप्लाई गर्दा भ्यालु आउँछ नि, त्यसलाई त 6ले पनि भाग लाग्नुपर्छ, 16ले पनि भाग लाग्नुपर्छ, 9ले पनि भाग लाग्नुपर्छ। त्यसो अब हेर्नुहोस्, 6ले भाग लाग्ने सङ्ख्या हेरौँ है, 6ले भाग लाग्ने सङ्ख्या चेक गरिहालौँ त। 6ले भाग गर्न 2ले पनि भाग लाग्नु पर्यो। हेर्नु है, यो अलिक ठुलो ठुलो भ्यालु आयो भने बढी उपयोगी हुन्छ, सानो भ्यालुमा त मल्टिप्लाई नै गर्दा पनि भयो, डाइरेक्ट ठुलो भ्यालु आउँदा के गर्ने सुन्नु यहाँ। ल अब यहाँ हेर्नु, जस्तो 6ले भाग जाने सङ्ख्या हेर्नुहोस् त, 6ले भाग जाने सङ्ख्या हेर्नुहोस् त यहाँ। अब यसो हेरौँ, हेर्नुहोस् त, यसलाई 6ले भाग जान्छ भन्दाखेरि 9 4 13 2 15, डिजिट सम कति आयो 15 आयो। हेर्नुहोस् त, अब यसलाई 15 आयो भने 3ले भाग लाग्छ, 2ले, ओके 6ले यसलाई भाग लाग्छ है, 6ले यसलाई भाग लाग्छ, 6 एकान 6 32 भयो, 6 5 30 24, ल 6ले भाग लाग्छ। अब 6ले यसलाई भाग लाग्छ लाग्दैन, 6 एकान 6 भयो, 1 बाँकी 19, 6 3 18, 6ले यसलाई पनि भाग लाग्छ, 6ले यसलाई, यसलाई, ल 6ले त सबैलाई भाग लाग्छ। त्यसो अब हेर्नु, अब तपाईँले 9ले भाग जाने सङ्ख्या खोज्नु। अब अप्सन कसरी राखेको छ भन्ने कुरा हुन्छ। 9ले भाग जानका लागि के हुनुपर्छ, डिजिट सम के हुनुपर्छ, 9को टेबलमा पर्नुपर्छ। त्यसो भए हेर्नुहोस् त यहाँ यो 9को टेबलमा पर्छ हो, 7 2 9 9 18, यो 9को टेबलमा पर्छ, 9को टेबलमा यो पर्यो त, यो त 9को टेबलमा पर्यो त, परेन। त्यसो अब हेर्नुहोस् त यहाँ 16मा त के छ त भन्दाखेरि तपाईँको 2 इन्टु 8 पनि छ, 8ले पनि भाग लाग्नु पऱ्यो क्या, सँगसँगै 8ले पनि भाग लाग्नु पऱ्यो।
भनेपछि अब यसलाई 8ले भाग लाग्छ कि लाग्दैन? 8 9 72, हेर्नुहोस् त 8 9 72, 7 2 72 भयो, 8ले पनि यसलाई भाग लाग्छ। अप्सन कसरी राखेको छ भन्ने कुरा हुन्छ है। यहाँ हेर्नु, मैले भन्न खोजेको कुरा के हो भने जस्तो तपाईँको एन्सरमा के चाहियो भन्दा यसले पनि यसले पनि यसले पनि पर्फेक्टली डिभाइड गर्ने नम्बर चाहियो। कहिलेकाहीँ तपाईँलाई अप्सन क्लोज दिन सक्छ है, यसले पनि यसले पनि भाग लाग्ने, यसले चाहिँ नलाग्ने तरिकाले दिन सक्छ। त्यो कुरा चाहिँ के गर्नु होला, ख्याल गर्नु होला भन्न मात्रै खोजेको मैले है त। जस्तो 2 इन्टु 8 भयो, अब हेर्नुहोस् त 8ले भाग लाग्छ 900लाई, भन्नुहोस् त 8ले 900लाई भाग लाग्छ त, 8ले 900लाई भाग लाग्छ, यो 900 काट्न पाइयो कि पाएन? हेर्नुहोस् त 8 एका 8 कति बाँकी 1 बाँकी 10 हो, 8 एका 8 2 जाँदैन 900लाई, भनेपछि यो दुईटा त काटियो। त्यसो अब हेर्नुहोस्, अब तपाईँको के छ त भन्दाखेरि तपाईँको अब 2 इन्टु 8मा गयो भनेपछि अब तपाईँको एन्सर के हुनु पर्यो भन्दाखेरि हेर्नु है, अब तपाईँको यो दुईवटा अप्सन बाँकी रह्यो होइन, भनेपछि 7 9 7 16 2 18, भनेपछि 9ले भाग लाग्छ हो, 9ले भाग लाग्छ, ओके। 6ले भाग लाग्छ, 6 एका 7, हेर्नुहोस् त 6 एका 6 19 भयो, 6 त्यहाँ 18 12 भयो, 6 दुना 12 ल, ओके। त्यसो अब हामी के गर्न सक्यौँ भने हेर्नु है, मैले भन्न खोजेको कुरा बुझ्दै हुनुहुन्छ कि बुझ्नुहुन्न भन्नुहोस् त। मैले भन्न खोजेको कुरा के हो भने अहिले यो सानो नम्बर हुँदा त केही फरक पर्दैन, यो त गुणन गर्नै सजिलो छ। त अलिक ठुलो ठुलो नम्बर आयो, जस्तो 96 इन्टु के आयो त ल मानौ 104 आयो। त्यसो अब के गर्ने त भन्दाखेरि यो मल्टिप्लाई गर्न के गर्ने, यसका पनि फ्याक्टरहरू बनाउने, यसका पनि फ्याक्टरहरू बनाउने, यसको प्रोडक्टलाई त यसको पनि हरेक फ्याक्टरले डिभाइड गर्नुपर्छ, यसको पनि हरेक फ्याक्टरले डिभाइड गर्नुपर्छ कि पर्दैन? ल भन्नु त, अब मैले भन्न के खोजेको, मैले कन्भे गर्न खोजेको कुरा बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। ल भन्नुहोस्, बुझ्नुभयो? बुझ्यो कि बुझेन मैले के भन्न खोजेँ? आज फर्स्ट क्लास हो सर मेरो, कसरी बुझ्नु खै? फर्स्ट क्लासै भए पनि यो त स्कुलदेखि पढ्दै आएको कुरा हो। भयो सर अब फुल स्क्रिन। अरे यो फुल स्क्रिन भन्ने साथीले के जोक गरेको? फुल स्क्रिन छ के साथी? के हो? कस्तो फुल स्क्रिन चाहियो? पुरै फुल स्क्रिन छ, एकदम धमाकेदार फुल स्क्रिन छ। ल नेक्स्ट, एउटा पसलेले एउटा सामानको मूल्य खरिद मूल्यभन्दा 75% बढी अङ्कित गर्यो र 20% र 10%को दुईवटा लगातार छुट दिएर बेच्यो। यदि उनले सो सामानको मूल्य खरिद मूल्यभन्दा 50% मात्र बढी अङ्कित गरेर 20%को छुट, 20%को एउटा मात्र छुट दिएको भए उनलाई रु 600 कम नाफा हुने थियो। सो सामानको खरिद मूल्य पत्ता लगाउनु अरे। ल त्यसो अब हेर्नुहोस्, सिपी के छ एक्स, ठिक छ, सिपी के छ एक्स छ। ल अब हेर्नु, म एसपी लेख्दैछु है, एसपी लेख्दैछु। यो एक्सलाई पहिला 75%ले बढायो भने एक्सको 175% हुन्छ, 25 साता 25 चौको, भनेपछि एक्सको के हुन्छ, एक्सलाई 175% बढेर अङ्कित गर्दा अङ्कित मूल्य यति हुन्थ्यो, अङ्कित मूल्य यति हुन्थ्यो। तर यसमा अब छुट दियो, पहिलो छुट 20%को दियो भने यसैको 80%मा बेच्छ, यसैको 4का मुनि 5मा बेच्छ। दोस्रो छुट के दियो, 10%को दियो भने यो मूल्यको 90% भनेको 9का मुनि 10मा बेच्थ्यो। तर के गर्यो, यतिमा बेचेन। यसले के गर्यो भन्दा 50% मात्र बढी अङ्कित गर्यो। एक्सलाई हेर्नुहोस् त, सिपी त एक्स छ तपाईँको, यसलाई 50% मात्रै बढी अङ्कित, यसलाई मैले SP1 भने सपोज है, अब म SP2मा जान्छु। हेर्नुहोस् त, यसलाई मैले 50%, यो एक्सलाई मैले 50% बढी अङ्कित गरेको भए यसैको 150%मा बेच्थेँ, यसैको के गर्थेँ 150%मा बेच्थेँ, 150का मुनि 100 भनेको यसको के भयो 3का मुनि 2 भयो कि भएन, 50 दुना, सरी 50 तिया 50 दुना, यसैको 3का मुनि 2 बढाएर अङ्कित गर्थेँ। तर यसमा मैले के गरेँ 20%को छुट दिएँ। अब यो एमपी हो, यसमा 20%को छुट दिँदा यसैको कतिमा बेचिन्छ भन्नुहोस् त, यसैको कतिमा बेचिन्छ, यसैको कतिमा बेचिन्छ 80%मा, यसैको 80% भनेको त यसैको 4का मुनि 5मा बेचिन्थ्यो। यही भनेको हो कि होइन भन्नुहोस् त, यति भनेको कुरा बुझ्नुहुन्छ? ल त्यसो अब हेर्नुहोस्, यो केसमा हेर्नुहोस् त, 4 4 क्यान्सल भयो, यो केसमा के भयो त भन्दाखेरि 2 दुना 4 भयो। भनेपछि यो एसपी भनेको कति भयो भन्दाखेरि अब हेर्नुहोस् त, 9 साता 63का मुनि 10 पञ्चे 50, 63का मुनि 50 एक्स भयो यो एसपी। यो भनेको हेर्नुहोस् त 3 दुना 6, हेर्नुहोस् त 3 दुना 6, 6का मुनि 5, 6का मुनि 5 एक्स, मल्टिप्लाई गरिदिनुहोस्, यहाँ तल 50 बनाउन 10 10ले मल्टिप्लाई गर्नु, यसको फरक भनेको अब यो एसपी भन्दा यो एसपी के हो त 600 कम भनेको होइन, यही त भनेको नि। ल 63 माइनस 60 भनेको 3 एक्स भयो, यो भनेको तपाईँको 600 इन्टु 50 भयो, किनभने 50 एलसिएम आउँछ, यो बुझिहाल्नुहुन्छ। भनेपछि अब यो कति भयो त भन्दाखेरि 3 दुना 6, 200 इन्टु 50, 2 पञ्चे 10 भयो, 2 पञ्चे 10 भयो, पछाडि एउटा दुईटा, एउटा दुईटा, तिनवटा जिरो, भनेपछि एक्सको मान कति हुन्छ 10,000, ए एक्सको मान कति हुन्छ 10,000 हुन्छ। ल यो सबै कुरा दिमागमै गर्न सकिने कुरा हो। यो सबै कुरा तपाईँले यो माथिको कुरा दिमागमै गर्न सकिने कुरा हो। जस्ट अब यति लेख्ने, हिसाब गर्ने, ठिक छ। मैले भनेको कुरा बुझ्नुभयो? क्वेसन हेर्दा लामो जस्तो देखिन्छ, मजा आयो प्रियान्सुलाई? ओके ल गुड। मजा आउने गरी केही मैले क्वेसनहरू राखेको छु। हेर्नुहोस् त कति बबाल क्वेसनहरू छन्, एकदम स्ट्यान्डर्ड क्वेसनहरू छन्। सेक्सन अफिसरलाई सोध्ने लेभलै यस्तै हो ठ्याक्कै है। सेक्सन अफिसरलाई ट्याक्कै यही लेभलमै क्वेसनहरू सोधिने हो। ल, एउटा टेबलको अङ्कित मूल्य यसको खरिद मूल्यभन्दा 60% बढी छ। अङ्कित मूल्यमा 5%का दरले दुईवटा लगातार छुट दिएपछि यसलाई 3610मा बेचियो। यदि अङ्कित मूल्यमा 10%को एउटा मात्रै छुट दिएर बेचिएको भए नाफा प्रतिशत कति हुन्थ्यो भने। ल यसको कसैले एन्सर निकाल्नु भएको छ भन्नुहोस् त? कसैले यसको एन्सर निकालेको भए भन्नुहोस् त मलाई। कसैले यसको एन्सर निकाल्नु भएको छ? ल भनौँ, एनीबडी कसैले यसको एन्सर निकाल्नुभयो? 44 आयो, 44 आयो। ल अब यहाँ हेर्नु, तपाईँलाई के चाहियो खासमा? नाफा प्रतिशत। प्रतिशत भनिसकेपछि एक्चुअल भ्यालु चाहिन्छ कि चाहिँदैन भन्नुहोस् त? प्रतिशत निकाल्नलाई एक्चुअल भ्यालु चाहिन्छ? प्रतिशत निकाल्न तपाईँलाई एक्चुअल भ्यालु चाहिन्छ? चाहिँदैन। प्रतिशत निकाल्न के त भन्दाखेरि तपाईँलाई एक्चुअल भ्यालु चाहिँदैन। त्यसो अब हेर्नुहोस्, म यहाँ सिपी लेखेँ कति एक्स, सिपी लेखेँ कति एक्स। ल अब हेर्नुहोस् त एमपी, अब हेर्नुहोस् त यहाँनिर एमपी के भयो भन्दा हेर्नु है, एमपी के भयो भन्दा यसलाई 60% बढाएर राख्यो भनेपछि यसैको 160% बराबर बनायो, 0 0 क्यान्सल गर्यो भने यसैको 8 का मुनि 5 भाग बनायो हैन। एक्सकै के बनायो? 8 का मुनि 5 बनायो। अब हेर्नु यहाँ तपाईँले के गर्नुहुन्छ भने यो 8 का मुनि 5 बनायो, अब 5%का दुईटा छुट दिनुहुन्छ भनेपछि 95% दुईटा 95% भनेको इन्टु 19 का मुनि 20 इन्टु 19 का मुनि 20 गर्नुहुन्छ। यसलाई 3610सँग कम्पेयर गरेर एक्सको मान निकाल्नुहुन्छ। त्यो एक्सको मान किन निकाल्नु पर्यो? खासमा निकाल्नु जरुरी छ त? एक्सको मान निकाल्नु पर्ने नै छैन। किन? एक्चुअल भ्यालु नै चाहिँदैन पर्सेन्टेज निकाल्नलाई, सिपी र एसपीको खेल त हो नि। त्यसो अब हेर्नुहोस्, अब म के गरिनँ, यो 5%का दुईटा छुट लगाएर योसँग कम्पेयर गरेर बसिनँ। यदि अङ्कित मूल्यमा 10%को एउटै छुट, ल अब यो एक्सको 8/5 छँदैछ, यसमा हेर्नु है, यसमा तपाईँले के गर्नुभयो, 10%को एउटै मात्र छुट दियो भने यसैको 90%मा बेच्नुहुन्छ। यसैको 90% भनेको 9 का मुनि 10 भयो कि भएन? भयो। त्यसो अब हेर्नु, अब सिपिएक्स छ, हेर्नु है, यहाँ रेसियो लिँदा सिपी कति छ? एक्स छ, सिपिएक्स छ, एसपी कति भयो भन्दाखेरि 8 9 72 का मुनि 50 के भयो? एक्स भयो। रेसियो लिँदा एक्स एक्स क्यान्सल, 50लाई 100 बनाइदिँदा हुन्छ। 50लाई हेर्नुहोस् त, यो भनेको खासमा 50:72 आउँछ नि, तर यसलाई 100 बनायो भने 100मा आउने चेन्ज हेर्न सजिलो हुन्छ। सो यसलाई इन्टु 2 गर्नु भने यता इन्टु 2 गर्नुहोस्। 50 दुना 100मा किनेको सामान कतिमा बिक्री भयो? 144मा बिक्री भयो। 100मा किन्यो 144मा बिक्री भयो भने 44को नाफा आउँछ। 44को नाफा केमा? 100मा, जुन चेन्ज 100मा त्यो नै पर्सेन्टेज चेन्ज हो। So your profit is 44%। कुरो बुझ्यो कि बुझेन भन्नुहोस्। अब धेरै साथीहरू केमा झुल्नुहुन्छ भने हेर्नुहोस्, यहाँ सिपिएक्स मान्यो अनि 10 60%ले बढायो, 5% 5%का दुईटा छुटको आधारमा एसपीसँग कम्पेयर गरेर एक्चुअल भ्यालु अफ सिपी निकाल्नुहुन्छ। किन चाहियो र? सिपी जति निकाल्नु न, एक्स र 72का मुनि 50 इन्टु एक्स त क्यान्सलै भएर जाने होइन र जिन्दगानीमा हो नि त। त्यसले किन गर्नु नपर्ने काम गर्ने? जे कुरा आवश्यकै छैन त्यो किन गर्ने? जिन्दगीमा कहिले पनि के गर्नुहुन्न भने आवश्यकताभन्दा बढी गर्नुहुन्न के। रियल लाइफमा पनि तँ बिना म मरिहाल्छु भने जस्तो गर्नु त बालै मतलब दिँदैनन् नि। भोग्नु भयो होला, रमाइलो लाग्यो होला है, पीडा पनि भयो होला, केही छैन। त्यही भएको कारणले गर्दाखेरि के गर्ने भन्दाखेरि जति आवश्यक पर्छ त्यति गर्ने। क्वेसन दिनेले किन त्यत्रो दिएको त? दिनेले त दिन्छ नि, पीडा दिनेले दिन्छ, माया दिनेले दिन्छ, जे जे दियोस् कति लिने भन्ने त तपाईँले छनौट गरेर लिनु पर्यो नि त। ल ठ्याक्कै थाहा भयो प्रियंशुलाई। ल कुरा बुझियो होइन? भन्नुहोस् त। हेर्नुहोस्, यो एक्सको भ्यालु निकालिराख्नु पर्ने जरुरी नै छैन। यहाँ एक्स निकाले पनि हुन्छ, तर त्यो निकाले पनि हेर्नु त रेसियोमा त यो एक्सको भ्यालु जति नै भए पनि एक्चुअलमा एक्सको भ्यालु जति नै भए पनि काटिएरै जाने हो नि त। त्यही भएर काटिएरै जान्छ भने किन हिसाब गरेर बस्नु? आखिर छोडेर जान्छ भन्ने 100% थाहा छ भने किन बेकारमा माया पिरिम लाएर बस्नु क्या? पहिले के त हट भाग भनिदिने हो क्या। हो एमाउन्ट सोध्यो भने चाहिँ, हो एमाउन्ट सोधेको भए चाहिँ के हुन्थ्यो त भन्दाखेरि एक्चुअल भ्यालुमा जानुपर्छ। तर पर्सेन्टेज सोधेको छ भने you don't need the actual value, पर्सेन्टेजदेखि पढाएको छौँ, कुरा बुझ्यो। एक्सको भ्यालु नि निकालौँ, के छ त एक्सको भ्यालु निकाल्न? ल अब एक्सको भ्यालु निकाल्नु पर्यो भने के गर्ने? एक्सको 8 का मुनि 5 छ, यसमा 5%को छुट दियो, यसैको 95% भनेको 19 का मुनि 20, फेरि यसको 95% भनेको यसैको 19 को मुनि 20 गर्दाखेरि के आउँछ? 3610 आउँछ। निकाल्नु न अब एक्स, यसलाई के गरेर 3610सँग कम्पेयर गरेर एक्स निकालौँ। ठिक छ। पर्सेन्टेज युट्युबमा आएको छैन, लिङ्कै पठाइदिएको छ। पर्सेन्टेज युट्युबमा त हालेको छैन, अनलिस्टेड गरेर लिङ्क दिएको छ तपाईँहरूलाई ग्रुपमा। एक्सको भ्यालु नै हुँदैन, भ्यालु हुन्छ कि हुँदैन भन्ने कुरा भ्यालु हुने गरी चाल पाउलाई गरी देलान् अनि थाहा होला। ल अब यता हेर, सामान ए र बी को बिक्री मूल्य समान छ, तिनीहरूको खरिद मूल्य 5:3 को अनुपातमा छ। सामान एलाई 125 को नोक्सानमा बेचियो जबकि सामान बीलाई 75 नाफामा बेचियो। दुवै सामानको अङ्कित मूल्य तिनीहरूको खरिद मूल्यभन्दा 40% बढी राखिएको छ। सामान एमा दिएको छुट कति हो अरे? बिक्री मूल्य समान छ, खरिद मूल्य हेर्नु है, सिपी के त, सिपी अफ ए र CP of B 5:3 ratio भनेको म के मान्न सक्छु? 5x र 3x मान्न सक्छु है। ल सामान एलाई 125 नोक्सानमा बेच्यो, नोक्सानमा बेच्नु भनेको मतलब एसपी सानो हुनु पर्यो सिपी भन्दा, भनेपछि यसको एसपी भनेको कति भयो? 5x minus 125 भयो। सामान बीको लागि 75 नाफामा बेचियो भन्नुको मतलब सिपी भन्दा 75 ठुलो छ एसपी, 3x plus के भयो? 75 भयो। यो दुईटाको एसपी बराबर भनेको छ क्वेसनले, बिक्री मूल्य बराबर भनेको छ। 5x minus 3x 2x भने कति आयो भन्दाखेरि यो 200 आयो। 2x भनेको 200 भनेपछि x को भ्यालु कति आयो? 100 आयो। x को भ्यालु कति आयो? 100 आयो। ल x को भ्यालु 100 आयो। अब दुवै सामानको अङ्कित मूल्य तिनीहरूको खरिद मूल्यभन्दा 40% बढी। अब सामान एमा दिएको छुट भनेपछि एमपी ए को निकाल्नुहोस् है, एमपी के को निकाल्नुहोस्? ए को एमपी निकाल्नुहोस्। ल सिपी ए को सिपी कति भयो? 5 इन्टु 100 भनेको 500 भयो। यसलाई 40% बढाएर राखेको छ भने यसैको 140 का मुनि 100 बराबर भयो, दुईटा जिरो दुईटा जिरो गन 14 पञ्चे 70 चाहिँ के भयो त? ए को एमपी भयो। अब त्यसमा ए को हेर्नुहोस् त, अब एमा दिएको छुट चाहियो, छुट भनेको त एमपी माइनस एसपी हो भने चाहिँ एसपी निकाल्नु पर्यो। ए को एसपी निकालिदिनुहोस्, ए को कति हुन्छ? अब यो ए को एसपी हो 5 इन्टु 100 500 माइनस 125 भयो। 500 माइनस 125 भनेको कति भयो? 500 माइनस 125 भनेको 300 के भयो त? 75 भयो कि भएन? भयो। ल त्यसमा अब छुट भनेको त MP of A minus SP of A हो, कति आयो हेर्नुहोस् त? 300 कति आयो? 325 आयो। यो करेक्ट एन्सर is option भयो। बुझाइছি बात कि नै बुझाइছি बबुवा लोग? ल भनौँ त, बुझाइছি प्रियांशु? बुझाइছি? अरू साथीहरूले भन्नु, अरूले भन्नु, फटाफट लगाएर भनिहाल्नु है। केही कन्फ्युजन छ भने प्लिज भनिहाल्नुहोस्, जोड घटाउमा कन्फ्युज भएको चाहिँ नभन्नु है। ल कन्फ्युज भयो भिडियो हेर्ने, कन्फ्युज भयो भिडियो हेर्ने। ल एले बीलाई एउटा सामान 480मा बेच्यो र 20% नोक्सान बेहोर्यो। 480मा बेच्दा 20% नोक्सान बेहोर्यो। बीले त्यसको मर्मतमा 20 खर्च गर्यो र त्यसपछि सीलाई यस्तो मूल्यमा बेच्यो जसले एलाई 18% नाफा दिने थियो। यदि एले सोही मूल्यमा बेचेको भए बीको नाफा प्रतिशत कति होला? एले 480मा बेच्दा 20% नोक्सान भयो भनेपछि एले कतिमा किनेछ त? ए को सिपी कति भयो हेर्नुहोस् त। 20% नोक्सान हुनु भनेको 80%मा बेच्नु हो, 80% भनेको 480 हो। 80% भनेको 480 हो भने 1% भनेको 480 का मुनि 80, सिपी भनेको 100%को भ्यालु चाहियो, इन्टु 100 गर्ने, 0 0 क्यान्सल, 8 छक्का 48, ए को सिपी 600 भयो। ए को सिपी 600 भयो। अब ए को एसपी अथवा बी को सिपी कति भयो भन्नुहोस् त? बी को सिपी भनौँ त ल। अब बी को सिपी भनौँ ल। बी को सिपी कति भयो हेर्नुहोस् त। अब बीले के गर्यो? 480मा किन्यो र 20 रुपियाँ मर्मत गर्नमा खर्च गर्यो। 480मा किन्यो र 20 रुपियाँ मर्मत गरेर खर्च गर्यो भने टोटल उसको खल्तीबाट कति गयो? 500 रुपियाँ गयो। टोटल उसको खल्तीबाट कति गयो? 500 रुपियाँ गयो। टोटल उसको खल्तीबाट कति गयो? 500 रुपियाँ गयो। भनेपछि बी को सिपी कति भयो? 500 भयो। यति कुरा त बुझ्नुहुन्छ। अब हेर्नुहोस्, अब त्यसपछि सीलाई यस्तो मूल्यमा बेच्यो, यसलाई 18% नाफा दिने मूल्यमा बेच्यो। ल त्यसपछि सीको सिपी कति भयो त? अब यो मूल्यमा यसले बेचेको भए हेर्नुहोस् त, एले 600मा बेचेको भए उसलाई 18% नाफा हुन्थ्यो भन्नुको मतलब यसैको 100 18% बराबरको भ्यालुमा बेच्यो, 0 0 क्यान्सल। ल 6 8 48को 8, 6 8 48को 8 क्यारी 4, 11 सका 66 र 4ले 70, 708 भयो। अब बीको नाफा प्रतिशत कति हो भन्यो। ल अब हेर्नुहोस् त, सीको सिपी, सीले किनेको मूल्य भनेको त बीले बेचेको मूल्य हो कि भनेपछि हेर्नुहोस् त बीको सिपी कति भयो? 500 भयो। बीले किन्यो जम्मा 500मा, बीले बेच्यो कतिमा? 708मा। भनेपछि कतिको नाफा भयो त भन्नुहोस् त, कतिको नाफा भयो भन्दाखेरि 208को नाफा भयो। 208को नाफा कतिमा भयो? 500मा भयो। पर्सेन्टेजका लागि 100 पर्सेन्टेजको गुणा हानिदिनु साथीहरू। त्यसो अब दुईटा जिरो दुईटा जिरो काटिदिने। अब 5ले भाग गर्न गाह्रो भयो भने 10ले भाग गर्ने, त्यसका लागि तलमाथि नै 10ले मल्टिप्लाई गर्यो भने के हुन्छ भन्नुहोस् त? तलमाथि नै अब तपाईँले 2ले मल्टिप्लाई गर्यो भने 208को डबल के हुन्छ? 208को डबल कति हुन्छ भन्नुहोस् त? 200को डबल 400 भन यहाँ किनेर के भयो? 500मा किन्यो, 708मा बेच्यो भनेपछि 208को नाफा भयो होइन, 208को नाफा भयो भनेपछि 5 दुना 10 भनेपछि 4 दुना 8 होइन, 8 भयो, 2 2 दुना 4, 416 भयो होइन त। 416 हुँदै गर्दा बीको नाफा प्रतिशत चाहियो तपाईँलाई होइन। ल ओके, त्यसमादेखि यहाँनिर हेर्नुहोस् त 5 चौको 20 भयो होइन, 5 चौको 20 भयो, 5 चौको 20 भयो अनि त्यसपछि 8 भयो भनेपछि 5 एकान के भयो त? 5 भयो, 3 का मुनि 5 भनेको पोइन्ट छ, 41.6, 41.6। अब यो के त भन्दाखेरि 41.6% आयो। अब यो त केसँग हेर्नुहोस् त, पोइन्ट पछाडि 6 छ भनेपछि यो के हुन्छ तपाईँको करिब करिब यो 42%, करिब करिब यो के हुन्छ 42% हुन जान्छ, जुन चाहिँ हाम्रो अप्सन कुनमा छ? सीमा छ। तपाईँहरूको सही उत्तर चाहिँ सी भयो। बुझ्यो कि बुझेन भन्नुहोस् त, यति क्लियर? ल हेर्नु है, एकदम घुमाएको जस्तो क्वेसन छ है, एकदम घुमाएको जस्तो क्वेसन छ तर मजाको छ। ल अब हेर्नु, एउटा पसलेले दुईवटा मोबाइल फोनहरू प्रत्येक रु 3600मा बेच्छ। प्रत्येक रु 3600मा बेच्छ भन्नुको मतलब के? दुईटैको सेलिङ प्राइस के छ? सेम छ भनेको के होइन? दुईटैको सेलिङ प्राइस के छ त? सेम छ है। दुईटैको सेलिङ प्राइस नै के छ त? सेम छ भनेको यसले। ल एउटामा 20% नाफा र अर्कोमा 20% नोक्सान दियो। त्यसो अब हेर्नुहोस् त, यहाँ सिपी लेख्नु, यहाँ एसपी लेख्नु। 100मा किन्यो, 20% नाफा कमायो भने 120मा बेच्यो, रेसियो लियो भने के हुन्छ? 5मा किनेर 6मा बेच्यो पहिलोलाई। दोस्रोलाई के गर्यो? 20% नाफामा नोक्सानमा बेच्यो भने चाहिँ 100मा किनेको भए 80मा बेच्यो, 20 पञ्चे 100, 20 चौको 80, यो भनेको 5 is to के भयो त? 4 भयो। यति लेखेको बुझ्नुहुन्छ? अब यहाँ तपाईँलाई के छ भन्दाखेरि हेर्नुहोस् त, दुइटैलाई 3600मा बेच्नु भनेको मतलब दुइटैको सेलिङ प्राइस समान हो कि भनेपछि अब हामीले के गर्नु पर्यो? 6 र 4लाई बराबर बनाउनु पर्यो। 6 र 4लाई बराबर बनाउने के गर्ने? 6 र 4को एलसिएम बराबर बनाउने, 6 र 4को एलसिएम 12 हुन्छ। 6लाई 12 बनाउन इन्टु 2 गर्ने, 4लाई 12 बनाउन इन्टु 3 गर्ने, यहाँ इन्टु 2 गरेपछि यहाँ पनि इन्टु 2, यहाँ इन्टु 3 गरेपछि यहाँ पनि इन्टु 3 भयो। ठिक छ? ल अब के भयो? पुरै कारोबारमा कति नाफा नोक्सान भयो? अब हेर्नुहोस् त, पुरै कारोबारमा कति नाफा कति नोक्सान भयो निकाल्नको लागि जम्मा दुइटै कारोबारको सिपी टोटल र दुइटै कारोबारको एसपी निकाल्ने। 5 दुना 10 र 15ले हेर्नुहोस् त 25 भयो, यहाँ 6 दुना 12, 12ले कति भयो? 24 भयो। अब हेर्नुहोस्, अब यहाँ कुरा बुझ्नुहोस् है, अब एउटाको एसपी 3600 छ, हेर्नुहोस् त, प्रत्येकको एसपी 3600 हो, एउटाको एसपी 3600 हो भने दुईटाको एसपी त कति भयो? 7200 भयो। भनेपछि दुईटाको एसपी 24 भनेको कति हो त वास्तवमा? दुईटाको एसपी 24 भनेको त 7200 हो। 24को भ्यालु 7200 हो, एकको भ्यालु कति? 24 त्यहाँ 72, एकको भ्यालु 300 हो। समग्रमा के छ? 25मा किनेको छ, 24मा बेचेको छ। 25मा किनेर 24मा बेच्दा एकको लस हो, एक भनेको त 300 हो कि होइन? त्यही भएर उसलाई के हुन्छ? 300 रुपियाँ, सरी के त 300 रुपियाँ चाहिँ उसलाई के हुन्छ त? लस हुन्छ। Your answer is option A. बुझ्यो कुरो कि नबुझ्यो रे? ब्रिलियन्ट कुरा बुझ्नुभयो? नबुझ्ने साथीहरू चाहिँ कुन दुनियाँबाट आउनु भएको छ मलाई भन्नुहोस्। यो पनि नबुझेदेखि के बुझ्ने है? सेक्सन अफिसर तयारी गर्ने साथीहरूलाई पढाइराखेको जन्ने भान पर्या हो कि म साँच्चीकै तपाईँहरूलाई नै पढाइरह। यहाँ हेर्नु, यहाँसम्म आएको त बुझ्नुभयो होला, यहाँसम्म यति आएको त बुझ्नुभयो, यहाँसम्म ठिक छ भन्नुहोस्। अर्को ट्रिक कतिवटा ट्रिक भन्ने हो साथी हो? सबैभन्दा बेस्ट भन्ने चाहिँ कतिवटा ट्रिक भन्ने? यहाँसम्म ठिक छ है। ल अब हेर्नु, यो त के हो? जम्मा दुईटाको एसपी हो कि जम्मा दुईटाको एसपी कति हो? 24 हो। एउटाको एसपी 3600 छ, प्रत्येकको एसपी 3600 छ भने दुईटाको एसपी कति भयो? दुईटाको टोटल एसपी एक्चुअलमा कति हो? 7200 होइन? दुईटाको टोटल एसपी रेसियोमा 24 हो, तर दुईटाको टोटल एसपी एक्चुअलमा त 7200 हो नि त। त्यही भएर 24 भनेको 7200 हो भने एकको भ्यालु कति आयो? 300 आएन। एक रेसियोको भ्यालु 300 आएन। त्यसमा समग्रमा के छ? 25मा किन्यो 24मा बेच्यो भने यही एक रेसियोको लस भएन। यही एक रेसियो भनेको अब कति हो? 300 होइन। त्यही भएर 300 रुपियाँको नोक्सान भएको होइन समग्रमा। यति त हो कुरो। पर्सेन्टेज सोधेको भए यो गर्नै पर्दैन थियो। 25मा किन्यो 24मा बेच्यो, एकको लस भयो। एकको लस कतिमा भयो? 25मा भयो। पर्सेन्टेजको लागि इन्टु 100% गर्ने, 4% लस हुन्थ्यो यदि पर्सेन्टेज सोधेको भए। ठिक छ, बुझ्यो सरोज दामी? अरू साथीहरूले भन्नु कुरा बुझ्नुभयो? ल अर्कोमा जाउँ। अब यो छ आजको धमाका, आजको बम हो है यो। कान्छी सिज the bomb भने जस्तै कान्छा कान्छीहरू यो सिज the बमवालै क्वेसन हो है। लस कसरी भयो? हरे शिव, धेरैमा किनेर थोरैमा बेच्नु भयो भने के हुन्छ त प्रभु? हे ईश्वर हरिराम कृष्ण जगन्नाथम प्रेमानन्दी, ये क्या हुआ? प्रश्न देखेर मजा आएन। धेरैमा किनेर थोरैमा बेच्दा के हुन्छ त हजुर? लस हुँदैन समग्रमा? 25मा किन्यो 24मा बेच्यो त कसरी लस भयो भन्नु त? अब अघि भर्खर भनेको होइन, बिजनेस गर्न नजानेर लस भयो। हो, अनिल अर्यालले सही कमेन्ट गर्यो। कसरी लस भयो? बिजनेस गर्न नजानेर लस। राम्रो हो। ल हेर्नुहोस्, दुईजना पसलेहरू छन्। पहिलो पसलेले आफ्नो नाफा प्रतिशत बिक्री मूल्यमा गणना गर्छ भने दोस्रो पसलेले आफ्नो नाफा प्रतिशत लागत मूल्य अथवा सिपीमा गणना गर्छ। यदि दुवै पसलेको बिक्री मूल्य समान छ, दुईटैको सेलिङ प्राइस के छ? सेम छ। दुईटैको सेलिङ प्राइस सेम छ र उनीहरूको नाफा बीचको अन्तर भनेको फरक 175 छ भने दुवै पसलेको लागत मूल्यको योगफल पत्ता लगाउनुहोस् यदि दुवैको नाफा प्रतिशत 25% छ भने। वाह, बवाल छ। ल यहाँ हेर्नुहोस्, सिपीमा जाउँ एसपीमा जाउँ है। पहिलोले 25% नाफा गर्यो। 25% भनेको 25 का मुनि 100 भनेको 1 का मुनि 4। हेर्नुहोस् त पहिलोको हेर्नु है, अब यहाँ हामी के गर्दैछौँ, पहिलोको नाफा कति 1 का मुनि 4, दोस्रोको पनि 25% 1 का मुनि 4। तर पहिलोले नाफा एसपीमा गणना गर्यो भनेपछि नाफाको कम्पेरिजन पहिलोको एसपीको सँग भएको छ भनेपछि पहिलोको लागि 4 भनेको एसपी हो, 1 भनेको के हो? प्रोफिट। ठिक छ। दोस्रोले के गर्यो? सिपीमा गणना गर्यो भनेपछि डेनोमिनेटरको भ्यालु सिपी हो, प्रोफिट पर्सेन्ट निकालेको छ भने माथिको भ्यालु प्रोफिट। अब हेर्नुहोस् पहिलो केसमा के भयो हेर्नुहोस् त, पहिलो केसमा 4 रुपियाँमा कुनै सामान बेच्दा 1 रुपियाँ नाफा भइरहेछ भने किनेको कतिमा? कुनै सामान 4 रुपियाँमा बेच्दै गर्दा 1 रुपियाँको प्रोफिट भइरहेछ भने किनेको त 3मा हो। दोस्रो सामानमा जाउँ, अब 4 रुपियाँमा किनेको सामान, 4 रुपियाँमा किनेको सामान 1 रुपियाँ नाफा गरेर बेचियो भने कतिमा बेचियो? 5मा बेचियो। यति लेखेको बुझ्नु पर्यो। हेर्नु है, यति लेखेको क्लियर छ कि छैन कुरा भन्नुहोस् फटाफट साथीहरू। यतिमा केही कन्फ्युजन छ छिटो भन्नुहोस्, पर्सेन्टेज पढिसकेका छौँ, यो कुरा बुझ्यो। त्यसो अब हेर्नुहोस्, अब हामीलाई यसले के भनेको छ भन्दाखेरि दुवैको बिक्री मूल्य समान छ। यहाँ अहिले बिक्री मूल्य समान भयो, यहाँ अहिले बिक्री मूल्य समान भयो, भएन भने समान बनाउनु पर्यो। 4 र 5लाई बराबर बनाउनु के गर्ने? क्विक, 4 र 5लाई बराबर बनाउनु के गर्ने? 4 र 5को एलसिएम बराबर बनाउने, 4 र 5को एलसिएम 20 हुन्छ। 4लाई 20 बनाउन के गर्ने? इन्टु 5 गर्ने। 5लाई 20 बनाउन इन्टु 4 गर्ने। रेसियोमा यहाँ इन्टु 5 गरेपछि यहाँ पनि इन्टु 5 भयो, यहाँ इन्टु 4 गरेपछि यहाँ पनि इन्टु 4 भयो। यसो यसको प्रोफिट कति भयो? यसले पहिलोले 15मा किन्यो 20मा बेच्यो भने यसको प्रोफिट 5को भयो। दोस्रोले 16मा किन्यो 20मा बेच्यो भने यसको प्रोफिट कतिको भयो? यति लेखेको त बुझ्नुहुन्छ। अब हेर्नुहोस्, यो दुईवटाको नाफा बिचको अन्तर 175, 5 र 4 बिच कति रेसियो नाफा फरक कति? 1। यो 1 भनेको वास्तवमा कति हो? 175 हो। यो 1 भनेको कति हो? 175 हो। यो 1 भनेको 175 हो। त्यसो अब दुवैको के चाहियो? लागत मूल्यको योगफल चाहियो। भनेपछि हेर्नुहोस् त, अब टोटल सिपी कति भयो? यसको 15, यसको 20, 5 यहाँ 15, सरी यसको सिपी त यता छ 15 र हेर्नुहोस् त 3 पञ्चे 15 र 16 भनेको 31 रेसियोको भ्यालु निकाल्नु पर्यो हो, 31को भ्यालु निकाल्नु पर्यो हो, 31को भ्यालु निकाल्नु पर्यो। अब टोटल सिपी 31 रेसियो, एक रेसियोको भ्यालु 175 हो, त्यही भएर 31को भ्यालु के भयो त? इन्टु 175 गर्ने। ठिक छ, भयो। ल अब हेर्नु, 31 त प्राइम नम्बर हो, 31 इन्टु यो भनेको कति हो भन्नुहोस् त, कति हो भन्दाखेरि 25 को कति गुणा, 7 गुणा हो कि होइन? 25 को कति गुणा हो? 7 गुणा हो। 25 को कति गुणा हो? 7 गुणा हो। त्यसो भए हेर्नु है, मल्टिप्लाई गरे पनि सकिन्छ, तर अब म केही अलिकति फरक कुरा, केही अलिकति तपाईँलाई भिजुअलाइज होस् भन्ने कुरा सिकाउन खोज्दैछु। त्यसो भए हेर्नुहोस्, तपाईँको एन्सर त 31 को पनि टेबलमा पर्नु पर्यो, 25 को पनि पर्नु पर्यो, 7 को पनि पर्नु पर्यो। सबसे सानो सङ्ख्या 7 छ, 7 कै चेक गरिहालौँ। ल अब हेर्नुहोस् त, 7 7 49, 7 7 49 कति भयो? 5 52, 7 7 49 35, 7ले भाग लाग्छ, यसलाई 7ले भाग लाग्छ, यो पोसिबल एन्सर हो। यसलाई 7ले भाग लाग्छ, हेर्नुहोस् त, 7 छका 42, 42 6 बाँकी 67, 7 9 63, 4 बाँकी 45 भयो, 7ले भाग लाग्दैन। 7 छका 42, हेर्नुहोस् त, 7 छका 42, 3 बाँकी 37 भयो, 7 पञ्चे 35, 2 बाँकी 25 भयो, 7ले भाग लागेन, गयो। अब हेर्नुहोस् त, 7 7 49, 3 बाँकी 37 भयो, 7 7 49, 3 बाँकी 37 भयो, हो, 7 3 37, 7 पञ्चे 35, 2 बाँकी 25 भयो, 7ले भाग लागेन, गयो। त्यसो एन्सर के हुन्छ? पक्कै यो हुन्छ। किन? 7 को टेबलमा पर्ने सङ्ख्या त ए बाहेक त अरू कुनै छैन। अब हेर्नु, ठुलो ठुलो सङ्ख्या आयो भने हेर्नु, यो मैले भनेको कुरा केही खतरा कुरा चाहिँ मैले भने होइन, एकदम सिम्पल कुरा भनेको। खुरुखुरु मल्टिप्लाई गर्ने भन्ने साथी नि, एकचोटि भनेको कुरा सुनौँ न, जम्मै जानेको छ भने क्लासै आउनु पर्दैन। योभन्दा अझै ठुलो सङ्ख्या आयो भने यो पनि गर्न सकिन्छ भने खुरुखुरु मल्टिप्लाई गर्न त कसलाई आउँदैन, दुनियाँको सबैलाई आउँछ नि। तर केही एक्स्ट्रा फ्लेभर थपौँ तपाईँको तयारीमा भनेर यो सिकाएको हो नि त। योभन्दा अझै ठुलो सङ्ख्या आउला अरे, अनि त्यहाँ खुरुखुरु मल्टिप्लाई गर्नभन्दा यो डिभिजिबिलिटीबाट चेक गर्न सजिलो हुने ठाउँ पनि त आउला नि, त्यसका लागि सिकाएको हो क्या। जे तपाईँहरूले अलरेडी प्रयोग गर्न जान्नु भएको छ त्यही मात्रै मैले सिकाएँ भने त मैले यो यत्रो दुःख गरी गरी सेसन लिएको के फाइदा हो त? केही न केही एक्स्ट्रा सिकाउनु परेन। धेरै सजिलो भयो यो ट्रिकले विष्णु विकी। ल अरू साथीहरूले भन्नुहोस् त कस्तो रहेछ क्वेसन, ल भन्नुहोस् कस्तो लाग्यो त क्वेसन?